हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको संगममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, देशको प्रधानमन्त्री सम्झिने बित्तिकै अथवा उनको दृश्य हाम्रो आँखा र मनमा आउने बित्तिकै कस्तो दृश्य आउँछ? प्रधानमन्त्री देशको अभिभावक हो। जसरी हाम्रो घरमा हाम्रो पिता घरको अभिभावक हुन्छ, पिताको तस्बिर आँखा र मनमा आउँदाखेरि एउटा आदर, श्रद्धा र एउटा भगवानको रूपमा हामीमा प्रकट हुन्छ। देशको प्रधानमन्त्री पनि सम्पूर्ण देशको अभिभावक र पिता समान हुनुपर्ने हो। तर हाम्रो देशको विडम्बना, हाम्रा देशमा प्रधानमन्त्रीहरू सबै अपराधिक मानसिकता र जघन्य अपराध गरेका जुन आतंकवादी सोच भएका मान्छेहरू छन्, तिनीहरूलाई संरक्षण दिने र तिनीहरूलाई नेता बनाउने काममा व्यस्त भएका छन्। हिजोको समाचारले मेरो मुटु, मन र मुटु छिया छिया बनाइदियो। 2072 भाद्र 7 गते टिकापुरमा नरसंहार मचाएका रेशम चौधरीलाई यिनीहरूले आम माफी दिएका थिए र हिजो सर्वोच्चको आदेशअनुसार उनलाई फेरि पक्राउ परेर जेल चलान गर्ने निर्णय गरियो। उनको बचाउमा सयौं मानिसहरू सडकमा छन्। मलाई एउटा कुरो सोचेर अचम्म लाग्छ, वास्तवमा यो प्रहरीको जागिर मानिसले नखानु रहेछ। हिजो एसएसपी लक्ष्मण नेउपाने, प्रहरी निरीक्षक बलराम विष्ट र केशव बोहरा र अरू 7 जना प्रहरीहरूलाई अत्यन्त निर्ममतापूर्वक भालाले घोची घोची, बन्चराले हानी हानी र जिउँदै अवस्थामा पेट्रोल खन्याएर एउटा बर्बरतापूर्ण तरिकाले हत्या गर्ने हत्यारालाई त्यही प्रहरी र त्यही प्रहरीका मानिसहरूले सल्युट गर्नुपर्छ। यो कस्तो विडम्बना हो, कस्तो नियम हो, कस्तो नीति हो। टिकापुर घटनाका मास्टरमाइन्ड र जिल्ला अदालतदेखि लिएर सर्वोच्च अदालतसम्मले दोषी ठहर गराएर उनलाई जन्म कैदको फैसला सुनाएका मान्छेहरू यो देशका प्रधानमन्त्री र राष्ट्रपतिको हातबाट आम माफी पाउँछन्। कल्पना गर्नुहोस् तपाईँहरू, यो कुन देश र कुन युगको मध्यकालीन युगमा छौँ हामी आज। मध्यकालीन युगमा जसले धेरै मान्छे मार्यो, जसले धेरै हत्या गर्यो, उही राजा हुन्थ्यो। आज हामी हजारौँ वर्ष अगाडिको मध्यकालीन युगमा छौँ हामी नेपालीहरू। तपाईँहरू प्रचण्डको अनुहार सम्झिनुहोस् र रेशम चौधरीको अनुहार सम्झिनुहोस् र त्यो राष्ट्रपति बनाउँदो पाखण्डी रामचन्द्र पौडेलको अनुहार सम्झिनुहोस्। यिनीहरूले रेशम चौधरीलाई आफू प्रधानमन्त्री हुँदाखेरि आफ्नो सत्ता जोगाउनलाई एउटा आतंकवादी मानसिकता र बर्बरतापूर्ण सोच भएका मान्छेलाई यिनीहरूले जेलबाट छुटाए। यो गणतन्त्रको यिनीहरूले प्रयोग गरेको हेर्नुहोस् तपाईँहरू, अनि विचार गर्नुहोस् यो गणतन्त्र कसका लागि रहेछ। गणतन्त्र दिवसका दिन यिनीहरूले रेशम चौधरी जस्ता नृशंस र बर्बरतापूर्ण हत्या गरेका मास्टर माइन्डलाई यिनीहरूले छोडिदिए। यो देशमा अदालत बन्द गरिदियो, काम छैन अदालतको। यो देशमा यिनै भ्रष्ट र यिनै लुटतन्त्र र यिनै आतंकवादी सोच भएका मान्छेहरूलाई छोडिदियो। यो 35 वर्षमा यिनीहरूले देशमा यस्तो विष रोपे, त्यो विष आज कालकुट विष भएर यो देश र 3 करोड नेपाली जनताका माझमा असर गरेर असरले धेरै क्षति गरिसकेको छ। कस्तो सोच र कस्तो मानसिकता। आज एसएसपी लक्ष्मण नेउपाने, प्रहरी निरीक्षक बलराम विष्ट, केशव बोरा र त्यसमा मारिएका अरू 7 जना प्रहरी हवलदार र प्रहरी जवानहरूका परिवारमा के कस्तो मानसिकता होला, कस्तो बितिरहेको होला। जसले आफ्ना प्रियजनलाई एउटा आतंकवादी समूहले भन्दा बर्बरतापूर्ण हत्या गरिएको छ, त्यो मान्छे आज देशको सर्वोच्च पदमा बसेको छ। तपाईहरू कल्पना गर्नुहोस्, विचार गर्नुहोस् र तिनै मान्छेका बचावमा र तिनै मान्छे चाहिन्छ भनेर सडकमा उत्रेर प्रदर्शन गर्ने ती प्रदर्शनकारी मान्छेहरूको मानसिकतालाई हेर्नुहोस्। हामी कुन युगमा छौँ, हामी देशलाई कहाँ लान खोज्दैछौँ र ती मान्छेलाई आफ्नो सत्ता टिकाउनका लागि प्रयोग गर्ने अर्का मानिस हुन् वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली। यिनीले महेश बस्नेतलाई रेशम चौधरी जेलमा हुँदाखेरि भेट गर्न र वार्ता गर्न पठाएका थिए। सोच हेर्नुहोस् तपाईँहरू, हाम्रा देशका देश चलाउने नेताहरूको सोच हेर्नुहोस् र उनलाई एमालेमा प्रवेश गराउन जत्तो जहेद गरे, सकेसम्म प्रयास गरे, तर खोइ किन हो यी आतंककारी रेशम चौधरी केपी ओलीको पार्टीमा जान मानेनन् र अन्तिममा आएर प्रचण्डले आफ्नो सत्ता जोगाउनका लागि ती 8 जना नेपालीहरूको हत्याको बदलामा आफ्नो सत्ता जोगाउनलाई रेशम चौधरीलाई जेलबाट आम माफी दिने घोषणा गरे। तपाईको राष्ट्रपतिको मान र मर्यादालाई माटीमा मिलाएर रामचन्द्र पौडेल जस्ता कुकृत्य र नैतिकताविहीन मान्छेले त्यस्तो निर्णयमा हस्ताक्षर गरे। तपाईहरू देशको सर्वोच्च पदमा बस्ने रामचन्द्र पौडेल जस्ता मान्छेको मानसिकता हेर्नुहोस्। यी नेताहरूलाई र यस्ता आतंकवादी र मानवता विरोधी र बर्बर सोच भएका मान्छेहरूलाई हामी नेता भएन र यिनीहरूकै पछाडि भुसिया कुकुर जसरी पछाडि लागेका छौँ। तपाईहरू विचार गर्नुहोस्, तपाईका प्रियजनको बर्बरतापूर्ण तरिकाले हत्या गरेको क्षत विक्षत भएको शव तपाईको घरमा आँगनमा ल्याएर लडाइदियोस्, तपाईको मानसिकता के हुन्छ? र तिनै मान्छेलाई देशको सर्वोच्च शिखरमा बसेर हाली मुहाली गरेर हामीहरूलाई नै लुटिराखेको देख्दाखेरि तपाईको मानसिकता के हुन्छ? यो प्रत्येक नेपालीको भोलिका दिनमा आउन सक्ने र पर्न सक्ने यो एकदम ठुलो सम्भावना भएको अवस्था छ। अहिलेका प्रधानमन्त्री केपी ओली हेर्नुहोस्, यी मान्छेलाई 3 करोड नेपालीले धेरै ठुलो आशा र विश्वासका नजरले हेरेका थिए, तर यी मान्छे आज भस्मासुर जसरी आफू पनि भस्म भए, देशलाई पनि भस्म पार्नमा उद्धत छन् र पार्टी त यिनको त्यसै पनि भस्म भयो। म पनि हिजोका दिनमा यिनको साह्रै ठुलो अनुयायी थिएँ, आशा र भरोसाको नजरले यिनलाई हेर्थे, तर यिनका मनभित्रको कालो कुकृत्य हामीहरूले पढ्न र देख्न पाएनछौँ। रेशम चौधरी जस्ता मान्छेलाई यिनले पार्टीमा प्रवेश गराउने कस्तो मानसिकता थियो यिनको। र साथीहरू, अब म अर्को घटनालाई यसै सन्दर्भमा जोड्छु। गौर हत्याकाण्ड 2063 चैत 7 गते बुधबार माओवादी भर्खर शान्ति प्रक्रियामा आएको थियो र उसलाई देशव्यापी रूपमा देश र जनतामा कालो छरेर अन्धो बनाएर देशमा राजनीति गर्नु थियो। र अर्का यसका मुख्य योजनाकार र मतियार उपेन्द्र यादव मधेसीको मनमा आगो बालेर पहाडीप्रति घृणा जगाएर उनलाई यो देशमा हालीमुहाली गर्नु थियो। र यी दुईटाको टकरावमा जुङ्गाको लडाइँमा 28 जना निर्दोष नागरिकले बर्बरतापूर्ण हत्याको भागीदार बन्नु पर्यो। त्यो हत्याकाण्ड भएको आज 20 वर्ष भइसक्यो। प्रचण्ड र बाबुराम 4-4 पटक 5-5 पटक यो देशका प्रधानमन्त्री भइसके, देशमा सरकार चलाइसके, तर आजसम्म ती 28 जना जुन माओवादीका कार्यकर्ता थिए तिनीहरूले न्याय पाएका छैनन्। त्यो हत्याकाण्ड यति ठुलो बर्बरता र यति धेरै नृशंस थियो कि त्यो हत्याकाण्डको पुरा कहानी तपाईहरू सुन्नुहोस्, तपाईहरूको मुटु र मन छिया छिया हुन्छ। आज प्रचण्ड प्रधानमन्त्री भएको 4 पटक भयो यो देशमा र ती जनताले ती जुन निर्दोष नागरिक मारिए तिनीहरूले के पाए? त्यसका आरोपी र सम्पूर्ण जाँचले आरोपी ठहराएका मुख्य योजनाकार र मतियार आतंकी सोच र आतंकी विचारधारा भएका उपेन्द्र यादव आज देशमा उप प्रधानमन्त्री र प्रत्येक सरकारपछि मन्त्री हुँदै तिनै 28 जनाको रगतको होली खेलेर आएका र तिनीहरूकै रगतको मूल्य बेचेर आज यिनीहरू बाँचिरहेका छन्, खाइरहेका छन्। तपाईहरू सोच्नुहोस्, त्यसमा भाटाले हानेर, भालाले घोचेर र लखेटी लखेटी मान्छेको नृशंस हत्या गरिएको थियो। त्यसमा आरोपी करिब 100 जनाको आजसम्म मुद्दा दायर नै हुन सकेको छैन, छानबिन नै हुन सकेको छैन। सरकार मौन छ। यदि हत्या हुँदा पनि मौन रहने सरकार र नेपालको कानुनलाई के भन्नुहुन्छ तपाईहरू? के आशा गर्नुहुन्छ यी आतंकवादी सोच भएका नेताहरूबाट? त्यसमा तपाईहरू 12 जना मान्छेलाई करिब 5-6 किलोमिटर 7 किलोमिटर लखेटी लखेटी घेरेर भाटाले हानेर, भालाले घोचेर, बन्चराले हानेर र पेट्रोल लगाएर हत्या गरिएको थियो। त्यसमा 5 जना महिलाहरू पनि थिए। ती महिलाहरूलाई सामूहिक बलात्कार गरेर र उनीहरूका संवेदनशील अङ्गहरू काटेर र त्यो काटिएको बाट निस्केको रगत यिनीहरूले मन्दिर परिक्रमा गरी मन्दिरमा चढाएर यिनीहरूले त्यतिसम्मको बर्बरता अपनाएका थिए। आज प्रचण्ड, बाबुराम, उपेन्द्र यादव र नेपालका सम्पूर्ण नेताहरूलाई तिनै 5 जना महिला हाम्रा छोरी थिए, दिदीबहिनी थिए, तिनीहरूको सामूहिक बलात्कार हुँदाखेरि निक्लेको चित्कार बेचेर आज प्रचण्डले आफ्नी छोरीलाई मतपत्र च्यातेर मेयर बनाएका छन्। उपेन्द्र यादव तिनै चेलीको चित्कार बेचेर र तिनीहरूकै रगत साटेर आज देशमा हाली मुहाली गर्दैछन्। हाम्रा वरिष्ठ नेता र वर्तमान प्रधानमन्त्री कमरेड केपी बा तिनै चेलीहरूको रगत बेचेर आज देशमा प्रधानमन्त्री छन्। सोच्नुहोस् तपाईँहरू, विचार गर्नुहोस् तपाईँहरू, हामी कुन दिशामा र कसरी गइरहेका छौँ। यो देशमा भोलि रेशम चौधरी प्रधानमन्त्री नहोलान् भन्न सकिँदैन। उपेन्द्र यादव त पटक पटक उप प्रधानमन्त्री भइसके, यिनी प्रधानमन्त्री नहोलान् भन्न सकिँदैन। हामी कुन दिन र कुन अवस्थामा छौँ? ती 5 जना बलात्कृत, सामूहिक बलात्कृत भएर र आफ्नो संवेदनशील अङ्ग काटिएका ती चेलीहरूका परिवारको बारेमा सोच्नुहोस्, उनीहरूको मनमा के बितिरहेको होला। उनीहरूका अपराधीहरू खुलेआम देशमा सर्वोच्च निकायमा पुगेर देश लुट्नमा व्यस्त छन्। आज ती जुन टिकापुरमा हत्या भएका 8 जना प्रहरीहरू जिउँदै जलाइएका, भालाले घोची घोची मारिएका ती परिवारका सदस्यहरूलाई गएर सोध्नुहोस् तपाईँहरू, बुझ्नुहोस् तपाईँहरू। र रेशम चौधरीका जुन रिहाईका लागि आउने सडकमा उत्रिने ती सम्पूर्ण नरपिचासहरूलाई मेरो एउटै आग्रह छ, तपाईँहरूका छोरी चेली कुनै दिन यिनै नेताहरूका मतियारबाट बलात्कृत भएर र जलाइएर र संवेदनशील अङ्ग काटिएरको क्षत विक्षत शव तपाईँहरूका घर आँगनमा कुनै दिन नआउला भन्न सकिँदैन। यो कुरालाई तपाईँहरूले मनन गर्नै पर्छ। यो देशमा दीपक मनाङ्गे र चक्रे मिलन कुनै दिन प्रधानमन्त्री भए भन्दाखेरि तपाईँहरूले अचम्म मान्नु पर्दैन। यो देश सम्पूर्ण रूपमा आतंकवादी, हत्यारा, लुटाहा, डाका र बिचौलियाहरूको चंगुलमा फसिसकेको छ। यो देश हत्यारा पाल्ने र हत्यारालाई पालन पोषण गरेर नेता बनाउने र रगत पसिना बगाएर जनताले तिरेको करलाई हत्यारा र आतंकवादी सोच उत्पादन गर्ने काममा लगाइएको छ। यो देशको गणतन्त्र हत्याराहरूलाई पालन पोषण गर्नलाई लागि परेको छ। यो गौर हत्याकाण्ड र टिकापुर हत्याकाण्ड कुनै आइएसआइएस, अल कायदा, बोको हराम र कुनै पनि इस्लामिक आतंकवादीहरूले गराएको आक्रमण थिएन। हामी नेपाली र हामी आफ्नै देशमा आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनीमाथि यो निकृष्ट हत्या गर्ने सोच कसरी आउँछ? यो सोचको बीजारोपण गर्ने आतंकवादी सोच भएका प्रचण्ड हुन्, जुनले 20,000 मान्छेको रगतको बलिदान बेचेर देश लुटिरहेका छन्। बाबुराम भट्टराई भन्ने एउटा भणुवा जस्ता मान्छे छन्, जसले 20,000 मान्छेको रगतको होली खेलेर आफ्नै छोरीलाई नेता बनाएर, आफ्नै श्रीमतीलाई नेता बनाएर आज देशमा हाली मुहाली गरिरहेका छन्। यो बोको हराम, अल कायदा, आइएसआइएस जस्ता मानसिकता भएका मान्छेहरूलाई कहिलेसम्म काँधमा बोकेर हिँड्नुहुन्छ? आफ्नो रगत र पसिना बेचेर तिरेको करले कहिलेसम्म यी अपराधीहरूको पालन पोषण गर्नुहुन्छ? सोच्ने बेला आइसक्यो। यो देशमा कुनै दिन तपाईहरू दीपक मनाङ्गे र चक्रे मिलनको शासनकालमा बस्नुपर्ने हुन्छ। भनिन्छ, मौरीको सङ्गत गरे फुलमा पुगिन्छ, झिँगाको सङ्गत गरे आचीमा पुगिन्छ। हामी झिँगाको सङ्गत गरिरहेका छौँ र हाम्रो गन्तव्य आची नै हो। यी झिँगाहरूको सङ्गत गर्नलाई छोडौँ, हाम्रो मानसिकता सुधारौँ। ती 5जना चेलीहरूको चित्कारले आज प्रचण्डकी पुत्री गङ्गा दाहाल 30 लाखको ह्यान्डब्याग बोकेर हिँड्छिन्। हामीहरूलाई शरम लाग्नुपर्ने हो। देशमा यस्ता अराजक र अनैतिक मान्छेहरूलाई हामी समर्थन गरेर र यिनीहरूकै झोला बोकेर हिँडिरहेका छौँ। छातीमा हात राखेर सोचौँ र यिनीहरूको एकपटक अनुहार हेरेर र यिनीहरूको विगतको इतिहास कोट्याएर मनन गरौँ। हाम्रो देश हत्यारा, लुटेरा, बलात्कारी, डकैती गर्नेहरूको गढ बनिरहेको छ। हामी दशौं हजार पहिलेको मध्ययुगीन अवस्थामा अवस्थित छौँ, जुन अवस्थामा जसले धेरै मान्छेको हत्या गर्यो, जसले नरसंहार मचायो, ऊ राजा हुन्थ्यो। हाम्रो देश आज त्यो अवस्थामा छ। हामी बोको हराम, आइएसआइएस, अल कायदा जस्ता हमास, हिजबुल्ला, हुती जस्ता आतंकवादी सोचबाट मुक्त हौँ। हाम्रो संस्कार, हाम्रो सभ्यता र हाम्रो परम्परालाई हामीहरूले अँगाल्नै पर्छ। देश नेपाल, हाम्रो देश नेपाल एउटा ज्ञानको भूमि हो र एउटा समृद्धशाली प्राकृतिकले भरिएको देश हो। तर पनि हामी संसारको सबैभन्दा गरिब मुलुक मानिन्छौँ। कारण यिनै आतंकवादी सोच र अपराधिक मानसिकता भएका मान्छेहरूलाई काँधमा बोकेर हिँड्नाले गर्दाखेरि आज हाम्रो हविगत यो भएको छ। सोचौँ, विचार गरौँ, देशका लागि सोचौँ। देशका अगाडि नेता केही पनि होइन, प्रधानमन्त्री केही पनि होइन। देशलाई छातीमा राखौँ, नेपाली बनौँ र नेपाली भएर सोचौँ। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।